वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ, यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ निराशा छ पहाडमा, साइला माइलाहरू अशान्त छ तराईमा, सानी ठुलीहरू निराशा छ पहाडमा, साइला माइलाहरू अशान्त छ तराईमा, सानी ठुलीहरू चौबाटोमा सबैजना बाटो खोजिरहेछ। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ, यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ रोएका छन् सहरमा घर घरानाहरू, भुलेका छन् पापैमा हाम्रा मानिसहरू, रोएका छन् सहरमा घर घरानाहरू, भुलेका छन् पापैमा हाम्रा मानिसहरू, दोधारमा सबैजना अल्मली रहेका छन्। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछन्। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछन्। शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ, यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। हो जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। सम्पूर्ण प्रिय तीन प्रिय परमेश्वरको प्रिय छोराछोरीहरूमा जय मसीह टक्र्याउँदै म तपाईँहरूको दाइ अनि तपाईँहरूको भाइ प्रभुमा सानो भाइ पास्टर दिलीप थापा तपाईँहरूको बीचमा यो समयमा उपस्थित भएको छु। साँच्चै नै शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्ने पर्छ। किनारहरू बालुवाले भरे जस्तै तरिकाले यो देशको र संसारमा रहेको प्रत्येक जातिले येशूलाई पाउनै पर्छ।
साँच्चै नै प्रभुको महिमा भएको धेरै दिनको अन्तरालमा तपाईँको बीचमा फेरि पनि आज एउटा मिठो गीत, यो मिठो भजनको सँगै प्रभुको वचनबाट केही कुराहरू बाँड्न पाउँदा एकदमै खुसी अनुभव गर्दैछु। विगतको दिनहरूमा म आफ्नो जिल्ला सिन्धुपाल्चोक जिल्लामा चाहिँ आफ्नो घर निर्माणको लागि म गएको थिएँ, किनभने सरकारले भूकम्प पीडितहरूलाई चाहिँ 3 लाख रुपियाँ घर बनाउनको लागि राहत दिँदैछ र त्यो 3 लाख बापत पहिलो किस्ता 50,000 रुपियाँ पैसा लिएर म आफ्नो जगहरू बसालिएर अनि अब अर्को किस्ताको पर्खाइमा म अहिले काठमाडौँ आइपुगेको छु। धेरै दिन म तपाईँहरूको बीचमा प्रभुको वचनबाट बाँड्न नपाएको र आज फेरि तपाईँहरूको बीचमा वचनबाट केही कुराहरू बाँड्न चाहन्छु। 2017 साललाई आज हामी आज अन्तिम दिन, तदनुसार डिसेम्बर महिनाको 31 तारिक, डिसेम्बर महिना 2017 को अब नेपालको समय अनुसार चाहिँ अहिले ठिक 12 बजेको छ दिउँसोको। अबको 12 घण्टा पछाडि नेपालको समय अनुसार चाहिँ 2017 साललाई चाहिँ हामी विदाई गर्दैछौँ। अब 2018 साल आउँदैछ तपाईँ अनि मेरो घर आँगनमा र तपाईँ अनि मेरो जीवनमा। 2018 सालमा धेरैजनाले विभिन्न किसिमको योजनाहरू बनाउनु भएको होला। मैले पनि आफ्नै किसिमको योजनाहरू बनाएको छु, तपाईहरूले पनि योजनाहरू बनाउनु भएको होला। कतिजनाले 2018 सालमा चाहिँ अब म विवाह गर्छु भनेर जतिजनाले विवाह गर्नुभएको छैन उहाँहरूले योजना गर्नुभएको होला। कतिजनाले 2018 सालमा चाहिँ मेरो पदोन्नति हुन्छ भनेर योजना गर्नुभएको होला। कतिजनाले 2018 सालमा चाहिँ म चाहिँ घर बनाउँछु भनेर सोच्नु भएको होला। यस्तै यस्तै 2018 सालमा म यो देशमा घुम्न जान्छु भन्ने योजना गर्नुभएको होला। हामीले यस्तै यस्तै योजनाहरू धेरै गर्दछौँ प्रियहरू। साँच्चै नै यो कुरा एक हिसाबमा असलै पनि हो। हामीले योजना गर्नुपर्छ र प्रभुको हातमा सुम्पिनुपर्छ। तर विशेष म चाहिँ तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने 2018 साल चाहिँ तपाईँ अनि म एउटा सच्चा विश्वासीको लागि चाहिँ एउटा सुसमाचारको वर्ष बन्न सकोस्। हामीले नेपालमा अहिले 30 लाख भन्दा बढी इसाईहरू छन्। विदेशमा धेरैजना अनलाइन फेलोसिपबाट संगति गर्नुहुने धेरैजना विश्वासीहरू हुनुहुन्छ। अब 2018 सालमा चाहिँ तपाईँ अनि मैले एकजना मात्रै मानिसलाई, एकजना मात्रै संसारमा हराइरहेका मानिसलाई प्रभुमा ल्याउन सकौँ। धेरैजनाको कुरा मैले गरेको छुइनँ प्रियहरू, मात्र एकजनालाई। यदि हामी नेपालभरि रहेका 30 लाख इसाईहरूले एकजनालाई मात्र प्रति वर्षमा, एउटा वर्षमा 2018 सालभित्र एकजना विश्वासीले एकजनालाई मात्रै प्रभुमा ल्याउन सक्यो र चेला बनाउन सक्यो भने 30 लाखजना विश्वासी एक वर्षमा थपिनेछ प्रियहरू। त्यस्तै गुणन गर्दै जाँदाखेरि आजको 10 वर्षभित्रमा सारा नेपालका मानिसहरूले, नेपालका जात जातिहरूले येशू ख्रीष्टलाई पाउनेछ। त्यसैले मैले तपाईँहरूको बीचमा सुरुमा नै भजन गाएँ, शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्ने पर्छ, किनारहरू बालुवाले ढाके झैँ यो देशको मानिसले येशूलाई पाउनै पर्छ। यो देशका प्रत्येक जाति र प्रत्येक धर्म मान्ने व्यक्तिहरूले येशू ख्रीष्टलाई पाउनै पर्छ प्रियहरू। आउनुहोस्, आज तपाईँहरूलाई म सुसमाचार के हो भन्ने विषयमा म थोरै कुरा जानकारी दिन चाहन्छु। विशेष चाहिँ आज सुसमाचार सुनाउने भिन्न भिन्न तरिकाहरू हामीले प्रयोग गर्दछौँ। कतिजनाले फिल्म देखाएर सुसमाचार सुनाउँछ, कतिजनाले चाहिँ ट्र्याक्स बाँडेर सुसमाचार सुनाउँछ, कतिजनाले चाहिँ ठाउँ ठाउँमा गएर मुख मुख ढोका ढोकामा बसेर चाहिँ भेटेर सुसमाचार सुनाउँछ। तर विशेष बाइबलले सुनाउन भनेको सुसमाचार चाहिँ के हो त? पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 1 देखि 5 सम्म चाहिँ पावलले लेखेका छन्। सुसमाचार भनेको के हो? भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु। पहिलो पदमा पावलले यसो भन्दछ, भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर रह्यौ। दुई पद, यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको हो, यदि त्यसमा तिमीहरू अटल रह्यौ भने, नत्र त तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ। अटल रहने कुरा पावलले भन्दैछ, किनभने मैले जे पाएँ त्यसलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए। अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। उहाँ केसाप कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। प्रियहरू, पावलले सुसमाचार भनेको के हो भन्ने कुरा हामीलाई यसरी सिकाउँदछ। पहिलो पदमा पावल भन्दैछ, मैले प्रचार गरेको सुसमाचार तिमीलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचारले तिमीले ग्रहण गर्यौ। आज हामी कतिजनालाई सुसमाचार भनेको के हो भन्ने विषयमा पनि थाहा हुँदैन, तर सुसमाचार चाहिँ मानिसको सोच अनुसार होइन, कुनै वक्ताको विचार अनुसार होइन, बाइबल धर्मशास्त्र अनुसार चाहिँ 3 पददेखि हामी पढ्दैछौँ। किनभने मैले त्यसलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। हामीले सुनाउने सुसमाचार चाहिँ यही हो प्रियहरू। 2018 सालमा तपाईको आफन्तलाई, तपाईको नजिकको मित्रलाई तपाईले सुनाउनुहोस्, सुसमाचार सुनाउनुहोस्। उहाँ हाम्रो लागि मर्नुभयो, उहाँ हाम्रो लागि गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार उहाँ तेस्रो दिनमा पुनर्जीवित पारिनुभयो। र उहाँ चाहिँ केसापका अनि 12 जना चेलाका चाहिँ देखा पर्नुभयो। भर्खरै हामीले क्रिसमसलाई मनायौं। हुन त बाइबलमा यकिन गरेर क्रिसमस डिसेम्बर 25 मै हो भन्ने कुरा चाहिँ लेखिएको छैन, तर पनि हामीले नयाँ वर्षको नजिक नजिक नै हामी उहाँको जन्म उत्सवलाई हामीले मनायौं। जन्म शोक मनाउँदछन् मानिसहरूले, किनभने मृत्यु भएकाहरूले चाहिँ जन्म शोक मनाउँदछ। तर हामी चाहिँ हाम्रो परमेश्वर जीवित भएको कारणले हामी चाहिँ जन्म उत्सवलाई मनाउँदछौँ। उत्सव हामी रमाइलो गर्छौँ। अनि धेरैजना हामी प्रभुको छोराछोरीले यसलाई चाहिँ बडा दिन पनि भनेर भन्ने गरिन्छ, किनभने बडा दिन यतिकै भनिँदैन, किनभने अब डिसेम्बर 25 देखि चाहिँ अब दिनहरू लामो हुँदै जाने कारणले गर्दाखेरि पनि बडा दिन भन्ने गरिएको पाइँदो रहेछ। त्यसैले प्रियहरू, 2018 वर्षमा चाहिँ 2018 सालमा चाहिँ तपाईहरूले प्रचार गर्नुपर्ने सुसमाचार चाहिँ यही हो। धर्मशास्त्र अनुसार पहिलो कोरिन्थीको पुस्तक 1 अध्याय 15 अध्यायको 1 देखि 5 सम्म तपाईले अध्ययन गर्नुहोस्। उहाँले लेखिएको छ, उहाँ हाम्रो पापको निम्ति मर्नुभयो, गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। प्रियहरू, साँच्चै नै तपाईँ अनि मलाई थाहा छ येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो र उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। र अब त्यो विश्वासमा, त्यो सुसमाचारमा तपाईँ हामी अन्तिमसम्म स्थिर रहिकन, यदि तिमीहरू दुई पदमा पावलले भन्दछ, यदि तिमीहरू त्यसमा अटल रहेनौ भने, नत्र त तिमीहरूले व्यर्थमा विश्वास गर्यौ। त्यो विश्वासमा चाहिँ अटल रहनुपर्ने कुराहरू बाइबलले भन्दछ। पहिलो थेसलोनिकीको पुस्तक 1 अध्यायको 5 पदले भन्छ, किनभने हाम्रो सुसमाचार तिमीहरूका वचनमा मात्र आएन, तर शक्ति, पवित्र आत्मामा अनि सम्पूर्ण निश्चयका साथ आएको हो। तिमीहरूका माझमा छँदा तिमीहरूकै खातिर हामी कस्ता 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 किसिमका मानिसहरू थियौं तिमीहरू जान्दछौ। हामी कस्तो मानिसहरू थिए त? प्रियहरू, सुसमाचार चाहिँ वचनमा मात्र आएन, तर शक्ति, पवित्र आत्माको रूपमा पनि सुसमाचार आयो भनेर थेसलोनिकीको पुस्तकले भन्दछ। हामीलाई थाहा भयो सुसमाचार भनेको चाहिँ के हो त? सुसमाचार भनेको उहाँ मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो भन्ने खबर तपाईको नजिकको मित्रलाई र संसारमा भएका मानिसहरूलाई सुनाउनु चाहिँ सुसमाचार सुनाउनु हो। उहाँ तपाई अनि मेरो निम्ति, सारा संसारमा रहेका मानिस जातिको निम्ति, सबै धर्म मान्ने व्यक्तिहरूको लागि, इसाईको लागि मात्र होइन प्रियहरू, सबै धर्म मान्ने व्यक्तिहरूको लागि येशू ख्रीष्टको जन्म भयो। साँच्चै नै प्रियहरू, प्रभुलाई महिमा भएको होस्। अब सुसमाचार के हो भन्ने विषयमा तपाईलाई मैले भनिसके। अब सुसमाचारको उद्देश्य के हो त? आज नेपालमा र देश विदेशमा अलिकति बेग्लै तरिकाले, भिन्न तरिकाले सुसमाचार प्रचार भइरहेको छ। तर येशू ख्रीष्टको उद्देश्य र येशू ख्रीष्टले बाइबल अनुसार दिएको उद्देश्य चाहिँ के हो त? मत्तीको पुस्तक 28 अध्यायको 18 देखि 20 सम्म हामीले धेरैचोटि पढिसकेका छौँ। यसलाई एउटा राष्ट्रिय पद भन्न पनि मिल्छ, हामी सबैलाई कण्ठ पनि हुन सक्छ। 18मा चाहिँ मत्ती 28:18 त्यहाँ येशू ख्रीष्टले भन्नुभयो, तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, समस्त अधिकार मलाई दिएको छ। अनि 19 भन्छ, यसकारण जाओ, सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म तिमीहरूको साथमा छु। प्रियहरू, हामीले तीनवटा खण्डलाई पढ्दाखेरि हामीले विचार गर्नुपर्ने कुरा के छ त? येशू ख्रीष्टले भन्नुभएको छ हामीलाई, जाऊ, यसकारण जाऊ, सबै देशका जातिलाई चेला बनाऊ, पिता पुत्र अनि पवित्र आत्माको बप्तिस्मा देऊ। प्रियहरू, अब तपाई अनि मैले गर्नुपर्ने केही कार्यहरू छ। पहिलो कुरा त उहाँले भन्नुभएको छ, यसै कारण जाऊ, त्यसैले तपाईँ अनि म चाहिँ जानुपर्नेछ। तपाईँ र म देशको कुना काप्चामा जानुपर्नेछ। तपाईँ अनि म चाहिँ देशको विभिन्न ठाउँमा जानुपर्नेछ। तपाईँ अनि म आफ्नो आफन्तको घरमा जानुपर्नेछ। तपाईँ अनि म आफ्नो इष्ट मित्रको नजिक जानुपर्नेछ। तपाईँ अनि म आफ्नो दुश्मनको नजिक जानुपर्नेछ। देशको कुना काप्चामा रहेका मानिसहरूको बीचमा हामी जानुपर्नेछ। अनि गएर पहिला जहाँ जहाँ जुन जुन ठाउँमा मानिसहरू बस्दछन् त्यो त्यो ठाउँमा हामी जानु पर्दछ। त्यसपछि जाओ र के भनेको छ त? सबै देशका जातिहरूलाई चेला बनाऊ। चेला बनाउने कुराहरू यहाँ गरिएको छ प्रियहरू। आज नेपालमा चाहिँ र आज अनलाइन संगति र नेपालमा पनि अहिले चाहिँ लिडरसिप अगुवा मात्रै बन्ने, सबैजनालाई अगुवा एडमिन बन्नु मन छ, तर चेला बन्नु कसैलाई पनि मन छैन। यदि कसैले यो तरिकाले प्रचार गर्यो भने यो तरिका चाहिँ गलत भयो, होइन, यो तरिकाबाट हुनुपर्ने। आज विभिन्न डिनोमिनेसन, आफ्ना आफ्नै डिनोमिनेसन, डक्टरिङ र विभिन्न किसिमको सिद्धान्तवादले गर्दाखेरि आज चेला बनाउने कार्यहरूलाई चाहिँ पछाडि पार्दै आज अगुवा मात्रै बन्ने, लिडर मात्रै बन्ने, पास्टर मात्रै बन्ने, सजिलो चेला बनाउने कुरा छैन प्रियहरू। तर बाइबलले भन्दछ, जाओ, पहिला हामी जानु पर्यो, त्यसपछि हामीले चेला बनाउनु पर्यो। चेला बनाउने भनेको के हो त? विश्वासी बनाउनु भनेको चेला बनाउनु होइन। येशू ख्रीष्टले इसाई र विश्वासी बनाऊ भनेर भन्नुभएको होइन। उहाँले चाहिँ भन्नुभएको हो चेला निर्माण गर। चेला निर्माण गर्नुको लागि चाहिँ उसलाई चाहिँ वचनबाट सिकाउनु पर्यो। वचनबाट उसलाई सिकाउनु पर्यो। हामीले वचन पढ्न सिकाउनु पर्यो, बाइबल पढ्न सिकाउनु पर्यो प्रियहरू। चेला बनाउनु सबै राज्यहरूमा जाने अधिकार हामीलाई दिएको छ। हामी हरेक देशमा गएर प्रभुको राज्य विस्तार गर्न सक्छौँ। जब हामीले प्रभुको वचनबाट उहाँलाई सिकाउँछौँ, चेला निर्माण गर्छौँ। मैले भने सुरुमा यहाँ बाइबलले भन्दैछ जाऊ, दोस्रोमा भन्दैछ चेला बनाऊ, अनि एक ठाउँमा मात्र होइन सबै राज्यहरूमा जाऊ। त्यसपछि हामीले बप्तिस्मा दियो। बप्तिस्मा दिनुभन्दा अगाडि उसलाई चाहिँ वचनबाट परिपक्वता हामीले बनाउनु पर्दछ। अनि त्यसपछि यहाँनिर भनेको छ, मैले आज्ञा गरेका सबै कुराहरू पालन गर्न सिकाऊ। उहाँले आज्ञा गरेको कुराहरू भनेको के हो त? बाइबलको वचन हो। उहाँले सिकाउनु भएको वचनहरू चाहिँ उनीहरूलाई पालन गर्न सिकाऊ। डराउनु पर्दैन चेला बनाउनको लागि, किन उहाँले अन्तिममा भन्नुभएको छ, हेर म युगको अन्त्यसम्म तिमीहरूको साथमा छु। आमेन। युगको अन्त्यसम्म जब उहाँले हामीलाई फेरि लिन आउनुहुन्न, तबसम्म उहाँ हाम्रो साथमा हुनुहुन्छ। प्रियहरू, 2018 साल चाहिँ चेला बनाउने साल हामी बनाऊ प्रियहरू। मैले धेरै भनेको छुइनँ प्रियहरू, एकजनालाई मात्र चेला बनाउनुहोस्, मात्र एकजनालाई चेला बनाउनुहोस्। त्यो चेलाले अर्को वर्षमा फेरि अर्को चेला उत्पादन गर्छ। यदि नेपालमा रहेको धेरै तीसौं लाख इसाईहरूले चाहिँ तीसौं लाख चेलाहरूले चेला बनाएको भए आज देश नेपालमा धेरै मानिसहरूले प्रभुलाई पाउने थिए। तर विडम्बना, यहाँ आज मण्डलीमा सदस्य मात्रै बनाउने काम गरिन्छ। आज एकले अर्कालाई होच्याइकन मेरो मण्डली राम्रो, तेरो मण्डली राम्रो, यसको शिक्षा नराम्रो, यसको शिक्षा नराम्रो, यसको शिक्षा राम्रो, विभिन्न किसिमको अड्कलबाजीहरू एक अर्कामा कम्पिटिसन प्रतिस्पर्धा गरेर आज मण्डलीमा सदस्य मात्रै थुपार्ने काम गरिरहेको अवस्था छ। तर प्रियहरू, अब हामीले चेला निर्माण गर्नको लागि अगाडि बढ्नु आवश्यकता छ। सुसमाचार के हो भन्ने विषयमा तपाईलाई पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 1 देखि 5 सम्मबाट तपाईलाई भने, पावलले प्रचार गरेको सुसमाचार के थियो त? पावलले प्रचार गरेको सुसमाचार के थियो? पावलले त्यहाँनिर धेरै चेलाहरू निर्माण गरे। येशू ख्रीष्टले पनि भिडसँग थोरै समय बिताउनु प्रियहरू, तर आफ्नो चेलासँग धेरै समय बिताउनु भयो। र त्यो चेलासँग समय बिताउँदाखेरि चेलाहरूलाई उहाँले धेरै वचनबाट सिकाउनु भयो। र उहाँले जुन खण्ड हामीलाई छोडी जानु भएको छ प्रियहरू, चेला बनाऊ, पिता पुत्र अनि पवित्र आत्माको नाममा बप्तिस्मा। चेला बनाउने काम पास्टर अगुवाको मात्र होइन प्रियहरू, तपाई आफै पनि चेला हुनुहुन्छ। जतिजनाले छातीमा हात राखेर गर्वसाथ भन्न सक्नुहुन्छ कि म येशू ख्रीष्टको चेला हो, मलाई प्रभुको वचन थाहा छ भने तपाईले अरूलाई चेला बनाउन सक्नुहुन्छ। अनि त्यो चेलाले अर्को चेला निर्माण गर्छ। र 2018 सालभरिमा हाम्रो अनलाइन सङ्गतिहरूमा धेरै हजारौं व्यक्तिहरूले सङ्गति गरिरहनु भएको छ। तपाईहरूले चेला निर्माण गर्नुहोस्, चेला निर्माण गर्नुहोस्। तर तपाईहरूको परिस्थिति छैन भने तपाईसँग अनलाइन छ, वाट्सएप छ, फेसबुक छ, त्यहाँबाट चेला बनाउनुहोस्, चेला निर्माण गर्नुहोस्। र यस्तै यस्तै यो वचन अनुसार हामीले पनि 2018 सालमा चाहिँ चेला निर्माण गर्नको लागि धेरै योजनाहरू गरेका छौँ। पहिलो योजना, हामीले विभिन्न कार्यक्रमहरू, चेलापन सम्बन्धी तालिमहरू, अबको नेपालको पास्टर र अगुवाहरूलाई चाहिँ विभिन्न चेलापन सम्बन्धीको तालिम दिनको लागि हामीले यो फेब्रुअरी महिनाको 22 र 23 तारिक काठमाडौँमा सानो एउटा वर्कसप राखेका छौँ। यहाँ चाहिँ धेरै ठाउँबाट धेरैजना पास्टरहरू र अगुवाहरू आउँदै हुनुहुन्छ, किनभने यो चाहिँ अब पास्टर अगुवाबाट नै हामीले सुरु गर्नुपर्छ। किनभने पास्टर अगुवाले नै चेला बनाउने काम गरेन भने कसले बनाउन सक्ने? त्यसैले हामीले फेब्रुअरी महिनाको 22 र 23 तारिकमा चाहिँ काठमाडौँमा चाहिँ हामीले चेलापनको तालिम 2 दिनको पास्टरहरूलाई चाहिँ चेलापन कार्यशाला गोष्ठी हामीले गर्दैछौँ। अनि इन्डियाबाट केही टिचरहरू पनि आउँदै हुनुहुन्छ सिकाउनको लागि। त्यो सँगसँगै हामीले सिन्धुपाल्चोक र मकवानपुरको जिल्लामा चाहिँ हाम्रो तालिम केन्द्र, त्यहाँ चाहिँ चेला बनाउने, त्यो तालिम केन्द्रमा चाहिँ चेला बनाउने कार्य हामी गर्ने योजना गरेका छौँ। मकवानपुरको विभिन्न गाउँहरूमा हामी अहिले गइरहेका छौँ र अबको केही दिनमा हामी फेरि मकवानपुरको एउटा गाउँमा जाँदैछौँ र त्यहाँ रहेको जवान जवानीहरूको बीचमा रहेर उनीहरूलाई पनि चेला बनाउने कार्य हामी गर्दैछौँ। अब विशेष चाहिँ हामीले 2018 सालमा चाहिँ अन्य जातिहरूको बीचमा भन्दा पनि आजको मण्डलीहरूको बीचमा नै यो चेला बनाउने कार्य नभएको कारणले गर्दाखेरि आज मण्डलीहरू टुट्ने फुट्ने र मण्डलीहरू चाहिँ अगाडि बढ्न नसक्ने हेप्ने प्रविधिहरू भइरहेको अवस्था छ। यदि त्यहाँ परिपक्व वचनमा परिपक्व प्रार्थनामा प्रभुको वचनको अधीनतामा हिँड्ने व्यक्तिहरू धेरै भइदिएको भए आज मण्डलीलाई र ईसाईलाई हेप्ने मानिसहरू कमै हुन्थ्यो होला। तर हामीलाई डर छैन, किनभने येशू ख्रीष्टले प्रतिज्ञा गरी साथ भन्नुभएको छ, युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु, युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु। प्रियहरू, हामीले सोचौँ के येशू ख्रीष्ट तपाईँको साथमा हुनुहुन्छ? अवश्य पनि हुनुहुन्छ। विचार गर्नुहोस्, येशू ख्रीष्ट तपाईँसँग नै हुनुहुन्छ, मसँग हुनुहुन्छ, हामी सबैजनासँग छ। सिन्धुपाल्चोक जिल्ला जहाँ चाहिँ म जन्म भयो, मेरो जन्म भयो र हामीले विगत धेरै वर्षदेखि त्यो ठाउँमा मैले सेवकाई गरेँ। काठमाडौँ आएर भर्खरै 2 वर्ष मात्रै भयो सेवकाई गर्न थालेको, तर मेरो लगभग 1 दशक मैले आफ्नो जिल्लामा सेवकाई गरेर बिताएँ। र फेरि 2-3 वर्षको बादमा म आफ्नो गाउँमा फर्किने मौका पाएँ। म घर बनाउनुको निम्ति मेरो गाउँमा गएँ अनि मेरो गाउँको विश्वासीहरूसँग मैले भेटेँ। अनि त्यहाँ चाहिँ एकदमै गाह्रो अवस्थाहरू थियो। विश्वासीहरू, कतिजना विश्वासीहरू प्रभुबाट टाढो भइसकेको, कतिजना विश्वासीहरू चाहिँ अधकल्चो मनतातो भएर बसिरहेको, कतिजना विश्वासीहरू चिसो भइसकेको, अनि त्यहाँ चाहिँ गोठालो बिनाको भेडाहरू जस्तो विश्वासीहरू एकदमै तितर बितर भइरहेको अवस्था मैले देखेँ। अनि म प्रार्थना गर्दैछु, अबको केही दिन पश्चात म चाहिँ मेरो गाउँमा फर्किँदैछु। त्यसैले म गाउँमा हुँदाखेरि त्यहाँ इन्टरनेट छैन, फोनको टावरको लागि पनि मेरो घरबाट 10-15 मिनट झरेर तलतिर आउनुपर्छ। अनि त्यो फोन, त्यहाँको फोनको टावरले वाट्सएप चल्दैन, फेसबुक पनि चल्दैन, 3G 2G केही पनि रहेन रहेछ। पहिला थियो, अहिले चाहिँ बिग्रेको रहेछ। अनि अब केही समयमा म मेरो गाउँ जाने योजना गर्दैछु। त्यहाँ चाहिँ विश्वासीहरू हुनुहुन्छ तर मण्डली एउटा पनि छैन। अनि मेरो योजना छ 2018 सालभित्रमा त्यो ठाउँमा केही मण्डलीहरू स्थापना गर्ने, मण्डलीहरू बनाउने, अनि त्यहाँ रहेको विश्वासीहरूलाई चाहिँ चेला बनाउने मेरो मात्र त्यो योजना रहेको छ। एकै ठाउँमा बसेर एउटै ठाउँमा सङ्गति गरेर नै त्यो ठाउँको वरिष्ठ पास्टर बन्ने रहर चाहिँ मेरो जीवनमा छैन। प्रियहरू, म चाहिँ चेला बनाउन चाहन्छु, एक एकजनालाई चेला बनाउन चाहन्छु, ताकि उनीहरूले पनि अरू चेला उत्पादन गर्न सकोस्, अरू चेलाहरू निर्माण गर्न सकोस्। प्रियहरू, तपाईँहरूले पनि त्यही गर्नुहोस्, जानुहोस्, चेला बनाउनुहोस् सबै राज्यहरूमा अनि बप्तिस्मा दिनुहोस्, प्रभुको वचनबाट सिकाउनुहोस्, अनि युगको अन्त्यसम्म येशू ख्रीष्ट तपाईँ अनि मेरो बीचमा हुनुहुन्छ। सुसमाचार सुनाइसकेपछि हामीले चेला बनाउन आवश्यकता छ। त्यसैले तपाईँहरूको निरन्तर प्रार्थनाको आवश्यकता छ मेरो सेवकाईको लागि, मेरो भन्दा पनि हाम्रो सेवकाईको लागि। हामी देशको विभिन्न ठाउँहरूमा प्रभुको वचन बाइबल लिएर जाँदैछौँ अनि हामी प्रार्थना गर्दछौँ। हुम्ला, जुम्ला, रुकुम, रोल्पा जस्तो विकट ठाउँहरूको विश्वासीहरूसँग भेटेर त्यहाँनिर उहाँहरूलाई चाहिँ बाइबल उपलब्ध गराउने र बाइबल पढ्न सिकाउने। बाइबल मात्र दिएर फर्किने होइन कि बाइबल पढ्न पनि सिकाउने। अब कतिजना पढ्नु नजान्नेहरूको लागि अडियो बाइबल छ, मोबाइलबाट रेडियोबाट पनि हामी बाइबल सुन्न सक्छौँ अहिले। तर अहिले सायदै कमै हुन्छ पढ्ने मान्छे, घरमा एक न एकजना भइ नै हाल्छ। त्यसैले अबको 2018 साल भनेको चाहिँ प्रार्थना, आराधना र बाइबल अध्ययन, यी तीनवटा कुराहरूमा जसले चाहिँ चेलाले गर्नुपर्ने तीनवटा कार्यहरू, प्रार्थना, आराधना, हृदयदेखि नै आत्मा र सत्यतामा आराधना गर्न सक्नु पर्यो, र अन्तिममा चाहिँ हामी बाइबल अध्ययनशील व्यक्तिहरू बन्न सकौँ। यो तीनटा लक्ष्य लिएर हामी देशको विभिन्न ठाउँहरूमा जाँदैछौँ। अब केही दिनमा मकवानपुरको जिल्लाहरूमा, मकवानपुरको विभिन्न गाउँमा जाने योजना गरेको छु। अनि त्यसपछि अनि फेरि म आफ्नो सिन्धुपाल्चोक गाउँमा जाँदैछु। आशा छ तपाईँहरूले जतिजनाले यो वचनलाई सुन्नुभएको छ, तपाईँले आशिषित हुनुभएको छ। र मेरो सुसमाचार यात्रामा, हाम्रो सुसमाचार यात्रामा यदि तपाईँ पनि सहकार्य हुन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर 9843042009। त्यसमा युमो, वाट्सएप सबै रहेको छ। तपाईँले मलाई सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यदि इमेल छ भने पनि Thapa Dilip, THAPA Thapa DILIP Dilip 38@gmail.com मा मलाई इमेल पनि गर्न सक्नुहुन्छ।
अनि हाम्रो सेवकाई यात्राको लागि, हाम्रो सुसमाचार अभियानको लागि, हाम्रो चेला बनाउने कार्यको लागि र हाम्रो बाइबल वितरण कार्यको लागि सहयोग गर्न चाहनुहुन्छ भने मलाई तपाईले मेरो इनबक्समा आएर मेसेज गर्न सक्नुहुन्छ अथवा आफ्नो ग्रुप एडमिनसँग सरसल्लाह गरेर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। प्रभुले तपाईँको जीवन प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। पास्टर दिलीपले अन्तिममा सधैँ पैसाको कुरा गर्छ भनेर अचम्मित नपर्नुहोस्। यदि तपाईले पास्टर दिलीप थापाले गर्दै गरेको सेवकाईको लागि यदि दिने हृदय भयो भने एकचोटि प्रार्थना गर्नुहोस् प्रभुसँग, के म पास्टर दिलीप थापाले गर्दै गरेको सेवकाईको लागि आर्थिक सहयोग गर्न सक्छु प्रभु भनेर प्रभुसँग माग्नुहोस्। यदि प्रभुले अगुवाई गर्नुभयो भने अनि सिधै मलाई इनबक्स गर्नुहोस्। वाट्सएपमा, इमोमा, फेसबुकमा तपाईँले मलाई मेसेज गर्न सक्नुहुनेछ। मेरो वाट्सएपको नम्बर +977 9843 042 009, 9843 042 009 मा तपाईले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। हुन्छ, 2018 सालको यो चेला बनाउने सालको शुभकामना दिँदै तपाईहरुको बीचबाट ओझेल पर्न चाहन्छु। काठमाडौँ रहे भने म सुसमाचार यात्रामा धेरै ठाउँमा जानै पर्छ, त्यसैले इन्टरनेट नभएको कारण तपाईँको बीचमा वचन लिएर आउन पाउँदिन र काठमाडौँभित्र भएको खण्डमा तपाईँको बीचमा उत्साहपूर्ण वचन लिएर फेरि पनि आउने जमर्को गर्दै अब छुट्न चाहन्छु। जय मसीह, जय मसीह, जय मसीह। शिखरहरू हिउँले ढाके झैँ, शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ यो पुस्तालाई, यो नेपालमा रहेको प्रत्येक जातिलाई, नेपालमा रहेको प्रत्येक धर्म मान्ने व्यक्तिहरूलाई येशू चिनाउनै पर्छ। गाउँका साइला माइलाहरू निराश भएर बसिरहेका छन्, अशान्तिमा छन्। तराईमा रहेका सानी ठुलीहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू, सानी ठुलीहरू अशान्तिमा जिरहेका छन्। चौबाटोमा अल्मलिरहेका छन्, कता जाने है? यताबाट इसाईले भन्छ यसुमा मुक्ति पाउँछ, उताबाट कुन धर्मले भन्छ, अथवा कुन धर्मले भन्छ। मानिसहरू चौबाटोमा हिँडिरहेका छन्। प्रियहरू, येशू ख्रीष्ट धर्म मान्ने व्यक्ति हो होइन, र येशू धर्मको स्थापना गर्ने व्यक्ति पनि होइन, र इसाई भनेको धर्म होइन। मानिसहरू स्वर्ग जानको लागि येशू नपाएर चाहिँ मृत्यु पर्खिरहेका छन्, रोएर बसेका छन्। घर घरानाहरू आधुनिकताले छ्याप्पै छोपिएको छ आज देश। राजनीतिक अस्थिरताको कारणले आज मानिसहरू रुइरहेका छन्, भुलिरहेका छन् पाप पापमा, देश विदेशमा रमाइलो है, रमाइलो भइरहेका छन् आज। तर येशू नपाए दोधारमा सबैजना अल्मलिरहेका छन्, येशू नपाई मृत्यु पर्खिरहेका छन्। यो वचन मैले तपाईँहरूको बीचमा राख्दै म छुट्न चाहन्छु। जय मसीह,